कालीगण्डकी करिडोरले गैँडाकोटदेखि रामपुर, पाल्पा रामपुरसम्म जुन 132 किलोमिटरको एउटा बाटो छ, त्यो बाटोको बिचमा पर्ने डेडगाउँ अकलादेवी मन्दिर भनेपछि एउटा धार्मिक दृष्टिकोणले पनि अत्यन्तै प्रचलित स्थान छ। यो प्रचलित स्थानमा मेरो पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ, यो ठुलो गुफा छ। यो गुफाभित्र पसेपछि मनले आँटेको पुरा हुने यहाँ बुवाले पनि भन्नुभयो। यो गुफाको हामी प्रवेशद्वार, यो प्रवेशद्वार हो, यो छिर्ने ठाउँमा छौँ हामी। यो गुफा हिजोको दिनमा यहाँ छिर्ने खालको चाहिँ बाटोहरू पनि रहेछ, हेरियो। यो गुफाको विषयमा म विशेष त बुवासँग कुराकानी गर्नेछु। खास गरी गुफामा तपाईँको चाहिँ प्रवेश गर्दा छिर्ने नछिर्ने मान्छेहरूको के छ? मान्छे आउँदा अहिले आज भोलि गर्छन् गर्दैनन्, के छ हो?
अहिले बन्द छ।
अहिले मान्छेहरू हिँड्दैनन्, यो किन बन्द भयो?
हिँड्न न किन बन्द भन्दाखेरि त्यो बदमासाई मान्छेहरू धेरै भएकोले गर्दा छिर्न नदिएको।
ए छिर्न दिएन। अब यो यसलाई बन्द गर्ने खोल्ने जिम्मा चाहिँ कसले लिन्छ? यो यहीँको स्थानीयहरूले?
यो यहाँको समितिहरू हुन्।
ए समितिले। ए
यहाँ समितिहरू थिएन पहिला।
अत्यन्तै ठुलो गुफा छ, यहाँ तपाईँ देखिरहनु भएको छ। यो ठ्याक्कै हेर्दा हामी पोखराको महेन्द्र गुफाकै मोडेलमा यो गुफा देख्न सक्छौँ। गुफा वारपार पनि गर्न सकिने बुवाले भर्खर मात्रै बताउनु भएको छ। विस्तृत जानकारी बुवासँग हामी केही समय पछाडि कुराकानी गर्नेछौँ। यसरी गुफाको यसको पृष्ठभूमि के थियो र गुफामा पसिसकेपछि के के हुन्छ, एउटा पुरातत्वको हिसाबले पनि हामी एकजना बुवा, यहीँको बुवा हुनुहुन्छ, म बुवासँग कुराकानी गर्छु। बुवालाई स्वागत छ। बुवाको नाम चाहिँ के नि?
मेरो नाम भक्तबहादुर आले हो। म 30 सालमा म यहाँ बसेको।
घर चाहिँ कहाँ बुवाको? त्योभन्दा पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्योभन्दा पहिला म चितवन जिल्लामा थिएँ, चितवन टेकौली
चितवनमा कहाँ हुनुहुन्थ्यो? ए टिकौलीबाट अनि यहाँ आउनु पछाडि सराई सरेर।
हो।
अनि बुवालाई यो 30 सालदेखि तपाईँको विचारमा तपाईँले बुझेको यो गुफाभित्र छिर्दा के हुन्छ होइन, तपाईँको एउटा अलौकिक शक्तिहरू प्रदान हुने धार्मिक दृष्टिकोणले के के छ गुफामा?
मेरो चाहिँ अब यो यस्तो हो, यहाँ परम्परा पहिलादेखि सुरुङ सुरुङ भन्थे। पहिला मैले बुढाहरूले बुढीहरूले बात गर्दाखेरि सुरुङमा हलो गोरु छिरेर जान्थ्यो गरे।
ए सुरुमा त ठुलो थियो त्यसो भए, हलगोरु नै छिर्ने भनेपछि ठुलो हो नि त होइन?
ठुलो ठुलो त होइन, बाँकी कथा त्यस्तो सुनेको थिएँ मैले।
ए किम्बदन्ती त्यो हुनसक्छ।
अनि हलो गोरु छिर्छ भने म एउटा व्यक्ति किन छिर्न नसक्ने भनेको दुई खेप जति म उहाँ गयो,
हजुर हजुर। दुईपल्ट तपाईँ पारी पुग्नुभयो।
पारी पुगेन, दुई खेपमा उहाँ जानु निस्किनु सकेन।
ए हजुर हजुर।
पछि त्यहाँबाट फेरि अर्को पालिमा डारो ढोगो लिएर 100 हातको डारो डोरो लिएर जाँदाखेरि डोरो पनि छोडेर कता पुग्यो पुग्यो थाहै भएन।
ए अँ
त्यसपछि त्यहाँबाट त्यो के भयो भने अर्को एकजना मान्छे लिएर गयो, गौँटो यत्रो गौँटो भेटायो,
भित्रै गाउँबाट भेट्टाइयो है।
रातो थियो त्यो गौँटो।
हजुर हजुर।
अनि पछि अर्को पालिमा जाँदाखेरि बाघ रहेछ यतापट्टि, म यतापट्टि गएको हुँ, बाजा बजेको जस्तो सुन्यो, त्यो के रहेछ भनेर जाँदा रहेछ।
अँ अँ अँ
अहिले टाढो त लाइट घुमाएर हेर्दाखेरि बाघ रहेछ त्यो कुनामा बसेको, यसो गरेर बसेको, हुर्किया छ हुर्किया छ, हेरे ल यसले अब भ्याउने भयो भनेर फर्केर आइयो।
अँ हजुर हजुर। अँ
अर्को पालिमा 5जना लिएर गएको, 5जना उता पास हुन सकेन, म एउटा मात्रै निस्क्यो
पास हुनुभयो। ए भनेको मतलब अब यसलाई हामीले एउटा सत्य मान्छे मात्र यो पास हुन्छ भनेर बुझ्ने कि के बुझ्ने?
त्यहाँ। होइन, सत्य असत्य भन्ने कुरा चाहिँ के हो भने मन हो, ठुलो मन हो।
हजुर हजुर।
मनले जो शान्ति रहेर जान्छ त्यो पास भएरै जान्छ।
अँ
जसको त्यो मनमा शान्ति छैन, 5वटा 10वटा कुरो मनमा खेलाएर गयो भने त्यो अलिकति मन धमिलो हुन जान्छ, त्यो हो।
अँ अँ ए हजुर हजुर। जस्तो अब यो यसलाई संरक्षण गर्नलाई, बचाउनको लागि गाउँपालिकाले, वडा कार्यालयले अथवा अरू विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यस्तो केही सहयोग गरेको त्यस्तो केही छ, थाहा पाउनु भएको छ तपाईँले?
तर यो यस्तो हो, यहाँ चाहिँ म प्रवेश गर्दाखेरि यहाँ कोही त्योभन्दा अगाडि कोही निस्किन सकेको थिएन।
ए अँ हजुर हजुर। ए
अनि म चाहिँ नि अब यहाँ त्यस्तो भएर निस्किँदाखेरि ल भक्तबहादुर आले जब प्रवेश गर्यो भने अब यहाँबाट तल निस्किँदाखेरि ल त्यसले प्रवेश गर्यो भने अब थानाहरू चाहिँ 8वटा थानाहरू आएर मलाई टेलिङ पनि गरे, तर सकेन।
अँ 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 ए अँ अँ
जवाब सही सही जवाब दिनु पर्यो।
अँ
भवादीको थाना आएर के भन्यो भने टाउको खाइछ भन्ने, खाए पनि पाठाको टाउको पो खान्छ, मान्छेको टाउको त खाने गरेकै छैन।
अँ ए हजुर हजुर। अँ
अब त्यस्तो भयो, पाठा टाउको खाएछ भन्यो भने लाग्यो यसलाई मैले गरेको छु, म त्यसै बसेको होइन, गाविसबाट समितिले राखेर म बसेको हो।
ए अँ
कताबाट टाउको खान्छु मैले, यस्तो यस्तो जवाफ पनि भयो।
ए अब बाजेलाई थोरै मैले अब जस्तो तपाईँ झन्डै 35 वर्षदेखि 40-45 वर्षदेखि हुनुहुन्छ यहाँ, 30 साल भनेपछि होइन, करिब 46 वर्ष जति तपाईँको यहाँ बसाइ भयो।
हो हो,
तपाईँले के बुझ्नुभयो अब यो गुफामा एक खालको शक्ति छ, के बुझ्नुहुन्छ तपाईँले?
यो शक्ति नभएको भए यहाँ चाहिँ जुन मान्छे आएको छ त्यसको मनले कामना गरेको पुरा भएको छ।
हजुर हजुर।
यदि शक्ति छैन भने कहाँबाट हुन्छ? अनि यसबाट के हो त भन्दा
अब सुन्नुहोस्, अब यस्तो छ, अब यसलाई अब अलिकति यो फोहोर जस्तो देखियो होइन, अब यसलाई संरक्षण गर्नलाई होइन, अब बचाउनको लागि चाहिँ अब के गर्नु पर्ला त?
यो के गर्नुपर्छ भने यहाँ वरिपरि छिमेकीहरूले यहाँ फोहोर मैला फाल्नुहुन्न भने उनीहरूको मनले जान्नु पर्यो, तर गर्दैन।
अब सुन्नुहोस्, अब यस्तो छ, अब गाउँपालिका अब वडा कार्यालय पनि यहाँ होला होइन, यो कति नम्बर वडा हो?
यो 4 नम्बर थियो पहिला, अहिले अब 2 नम्बर भन्छन् के अरे, अब त्यो मलाई थाहा छैन।
अहिले कति नम्बर छ? ए ठिक छ। अब यो 2 नम्बर वडा कार्यालयले गाउँपालिका कार्यालय पनि यहाँ नजिकै छ होइन, अब यो यसलाई चाहिँ बचाउनको लागि के गर्नु पर्ला त अब?
अब यो के गर्नुपर्छ भने अब मेरो सोचाइ र भनाइ अनुसारबाट यो के गर्नु पर्यो भने अब पुल आइराखेको छ, जसरी भन्छ यसलाई बचाउनु पर्छ भन्ने मेरो सोचाइ हो।
ए ए ए
बचायो भने यहाँ पनि पुल यताबाट बस्यो भने यो यताबाट जाने बाटो यसरी जाने बाटो पनि हुनसक्छ। पुल बस्छ यही बाटो। अहिले जसरी पुललाई बचाउनु पर्दाखेरि यो सिधा यो सबरी आउँदाखेरि पुल यहाँ बस्ने भयो। अनि रोग व्याधिको हकमा के हो भने मनले जे सोच्यो त्यो चाहिँ
भनेपछि यहाँ आइपुग्ने मान्छेहरूले चाहिँ मनले जो सोच्यो त्यो अहिलेसम्म पुरा भएको अवस्था छ, तपाईँले त्यही बुझ्नु भएको छ?
मलाई अब यहाँ म पुजारी भएर
तपाईँ भनेपछि यहाँको पुजारी कि तलको पुजारी?
उहाँको पुजारी हुँदा मलाई चाहिने अहिले छोडेको भयो धेरै वर्ष, म 8 वर्ष 6 महिना बसेर मैले छोडिदिएको।
ए हजुर अँ। अहिले त त्यहाँ छोड्नुभयो के छ? ए ए ए ए हजुर हजुर।
अब त्यहाँबाट त्यो के भयो भने म भर्खर बस्दाखेरि यहाँ 9 कन्या रहेछन्।
अँ
मलाई सपनामा दिए, कस्तो भने फेरि उयो हामी सबै बसेको देखियो।
अँ
देख्दाखेरि यहाँ 9 कन्या हामीहरू हौँ, तर तैँले मलाई हामीलाई सुरक्षा गर्दैन, तेरो सुरक्षा हामी गर्दैनौँ भन्यो।
अँ
अब को को कहाँ के केटीहरू मात्रै थियो।
हजुर हजुर।
अनि यहाँ मेरो बिम्झेर हेर्दाखेरि यहाँ 9 कन्या रहेछन् भन्ने थाहा भयो।
ए ए
अनि त्यसको बादमा के भयो भने उहाँ कन्या केटीहरू लिएर गएर मुठ तिमीले चाहिँ नि कुन मनले रुचाएको चिज छ त्यो उठाउनु भनेर नुहाइ धुवाइ गरेर त्यहाँबाट चाहिँ गरेर त्यहाँबाट मुठ राखिदियो।
अँ हजुर।
अनि त्यहाँदेखि देख्न छोड्यो।
ए ल हुन्छ बाजे, ल कुराकानी भयो, खुसी लाग्यो, धन्यवाद, नमस्ते, बाजेको शुभ होस्।
अनि मनले।